आविष्कार केन्द्र स्थापना गरिएको छ। युवा वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनको नेतृत्वमा शुक्रबार काठमाडौंको कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण गरिएको राष्ट्रिय आविष्कार केन्द्रको उद्घाटन गरिएको हो। जनस्तरबाट र विदेशीहरूले पनि गरेको करिब 8 करोड बजेटमा सो केन्द्र स्थापना गरिएको हो। नेपाली जनताले दिएको दान र विदेशीहरूको सहयोगमा सो केन्द्र स्थापना गरिएको केन्द्रका अध्यक्ष समेत रहनुभएका पुनले जानकारी दिनुभयो।
करिब 8 करोड रुपियाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक दान भइरहेको छ। तर आर्थिक दान मात्र नभइकन यसमा दिमागको दान पनि धेरैले गरिरहेको छन्। धेरैले विभिन्न किसिमको आइडियाहरू ल्याएर अहिले हाम्रो रिसर्च गर्नेहरूलाई चाहिँ लगानी के अरे मेन्टरिङ गरेर यो बुद्धिको दान पनि गरिरहेको छ।
नयाँ नयाँ सोच भएका युवाहरूलाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा सहयोग दिने खालका कुनै पनि क्षेत्रको वस्तुहरूको उत्पादन गरेर व्यापार गर्न आवश्यक सहयोग गर्ने गरी सो केन्द्र स्थापना गरिएको पनि अध्यक्ष पुनले बताउनुभयो। केन्द्रमा हाल 20वटा प्रोजेक्ट सञ्चालनमा आएका छन्। ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम सुरु गरिएको पनि केन्द्रले जनाएको छ।
प्रडक्ट डेभलप गरेर त्यसलाई चाहिँ व्यापार गर्ने र आफू पनि उद्यमी बन्ने र देशको पनि आर्थिक स्थिति बढाउनको लागि मद्दत गर्ने र देशमा चाहिँ रोजगारीको सिर्जना गर्ने किसिमका सम्भावना भएका अब जुनसुकै पनि फिल्डको, चाहिँ एग्रिकल्चर कृषिको पनि हुनसक्छ, शिक्षाको, स्वास्थ्यको, कुनै इन्जिनियरिङ फिल्डको, कुनै बायोमेडिकल फिल्डको, कुनै पनि व्यापारको, टुरिज्मको, कुनै पनि फिल्डमा कसैले नयाँ आइडिया ल्याएर त्यसलाई रिसर्च गरेर, अनुसन्धान गरेर, आफ्नो आइडियालाई टेस्ट गरेर कमर्सियलाइज गर्न चाहन्छ भने र व्यापारी बन्न चाहन्छ भने उनीहरूलाई चाहिँ यो आविष्कार केन्द्रको तर्फबाट हामीले चाहिने सम्पूर्ण सहयोगहरू, जस्तो सहयोग भन्नाले आर्थिक सहयोग हुन्छ, जति आर्थिक सहयोग चाहिन्छ त्यो आर्थिक सहयोगहरू हामी गर्छौँ।
केन्द्रले हाल चितवनमा कुखुराको दाना र माछा पालनका लागि काम गरिरहेको छ। त्यसैगरी पर्यटन, कृषिका क्षेत्रमा पनि पोखरा, विराटनगर लगायतका सहरमा काम सुरु गरिएको छ। केन्द्रका अध्यक्ष पुनले नयाँ आविष्कारको क्षेत्रमा काम गर्न केन्द्रले शैक्षिक योग्यताको माग नगर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले नयाँ काम गरेर उद्यमी बन्न र रोजगारीको अवसर सृजना गर्ने कामका लागि आवश्यक बजेट र सामग्रीहरूको पनि सहायता गर्ने पनि बताउनुभयो। नेपालको ग्रामीण क्षेत्रमा पहिलो पटक इन्टरनेट सेवा सञ्चालनमा ल्याएका युवा वैज्ञानिक पुनले राष्ट्रिय आविष्कार केन्द्र स्थापनाको पनि नेतृत्व गर्नुभएको हो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।